म्याग्दे गाउँपालिका 4 स्थित मनहरी भन्ने स्थानमा ठुलो पहिरो खस्दा पृथ्वी राजमार्गमा सवारी साधनहरू अल्पत्र परेका छन्। यात्रुहरू बिहानैदेखि अल्पत्र परेर बसिरहेको अवस्था छ। माथि पहिरो र तल बाढी आउँदा चाहिँ झन त्रासको सृजना अवस्था छ। केही यात्रुहरू लोकसेवा आयोगको परीक्षा दिन अथवा शिक्षक सेवा आयोगको परीक्षा दिनको लागि हतारमा हुनुहुन्छ
सबै बोकेर जाने होला, झोला लहर जान पाए हुन्थ्यो।
र उहाँहरू पहिरो कटेर हिँड्दै र अर्को गाडी चेन्ज गरेर जाने पनि भन्नुभएको छ। यो पानीले गर्दा पृथ्वी राजमार्ग अन्तर्गत भएर हिँड्ने यात्रुहरू ठुलो समस्यामा परेका छन्।
त्यो खाली
बिहानैदेखि पहिरो खस्दा यात्रुहरू अल्पत्र परेका हुन्। अहिले खुलाउने काम भइरहेको छ, तर एउटा गाडी साना गाडीहरू समस्यामा छन्।
चितवनबाट आएको बेनी जाने हो, यस्तो अल्पत्र परियो भाइ। पहिरो नि लाउने, उँधो नि खोला, उमो नि यस्तो पहिरो, बर्बाद भइयो नि।
कतिको भयो तपाईँ आएको?
बिहान आएको,
6-7 घन्टा भयो।
यहाँ आएको 6-7 घन्टा भयो नि हौ। यता पहिरो पहिरो गयो गयो गयो, यता उँधो भिर उँधो पहिरो।
हेर्दा हेर्दै पहिरो खस्छ र तलपट्टि फेरि बाढी आएको कारणले गर्दा तल र माथिबाट उत्तिकै जोखिम रहेको छ।
केही समय। हामी पनि जोखिममा है।
बल्ल बल्ल लगभग 9 घन्टाको जामपछि यो तनहुँको सेरा भन्ने स्थानमा आउँदा कलभट बगाएको रहेछ। त्यहाँ चाहिँ अहिले पहिले बनाइरहेको अवस्था छ। 5 लगभग 7वटा डोजर छन्। दुईतर्फैबाट नै बनाउने काम छ र यात्रुहरू यहाँ पनि अल्पत्र परिरहेका छन्। बिहान 10 बजेदेखि अहिले 7 बजिसकेको अवस्था छ। यसरी काम भइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ र यो कतिखेर खुल्ने हो थाहा छैन अझै। काम चाहिँ यहाँ धमाधम भएको छ, तर यो बनाउन चाहिँ एकदम टाइम लाग्ने देखिन्छ।